लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो विषयवस्तु रहेको छ सूचनाको हक र पारदर्शिता। विशेष गरी शाखा अधिकृतको खण्ड क बाट सोधिने तीन प्रश्नमध्ये यस च्याप्टरबाट धेरैजसो प्रश्न विगतमा आएका छन्। तसर्थ यसलाई आज हामी पूर्ण रूपमा अध्ययन गर्नेछौँ। साथै विगतमा सोधिएका प्रश्नहरू, विषयवस्तुलाई सजिलो बनाउने सूत्रहरू समेत यस भिडियोमा समावेश भएको हुनाले भिडियो अलिकति पनि नछुटाई अन्त्यसम्म हेर्नुहोला। विषयवस्तु सुरु गर्नु अघि यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र सब्स्क्राइब गरिसके पछाडि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भिडियो राम्रो लागे यस भिडियोलाई बढीभन्दा बढी सेयर पनि गर्नुहोला। विषयवस्तुतिर जाउँ। सूचनाको हक। सूचनाको हकको पहिला हामी अर्थ बुझौँ। सूचनाको हक भनेको के हो? सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकार अथवा महत्व अथवा विषयका सूचना माग्ने, पाउने, अध्ययन गर्ने, अवलोकन गर्ने, विश्लेषण गर्ने जस्तो र जस्तो स्वरूपमा छ त्यस्तै स्वरूपमा प्राप्त गर्ने पाउने हक नै के हो? सूचनाको हक हो। यो परिभाषा कण्ठ गरिहाल्नु होला, एकदमै नै मिठो परिभाषा छ। यहाँ चाहिँ जस्तो स्वरूप छ त्यस्तै स्वरूपमा प्राप्त गर्न पाउने भनेको त्यसको स्वरूप बिगार्नु भएन, त्यसको स्वरूपलाई बङ्ग्याउनु भएन। ठिक छ। यदि कागजी प्रमाण छ भने, कागजी लिखत छ भने त्यसलाई हामी फोटोकपी गर्न सक्छौँ, हैन? यदि ल्यापटपमा छ भने त्यसलाई हामी जस्ताको त्यस्तै पेनड्राइभका माध्यमबाट प्राप्त गर्न सक्छौँ। सो सूचनामा कुनै पनि स्वरूपमा परिवर्तन आउनु भएन। त्यस पछाडि नेपालको वर्तमान संविधानमा धारा 27 मा मौलिक हकको रूपमा यसको व्यवस्था गरिएको छ। साथीहरू, यदि मौलिक हकको बारेमा यदि तपाईलाई मौलिक हक सिरियली याद छैन भने यसभन्दा अगाडि हामीले मौलिक हकको बारेमा एउटा भिडियो बनाएको छौँ। एकदमै राम्रो सूत्रबद्ध तरिकाले त्यो भिडियो छ। तपाईलाई सहजै रूपमा क्रमशः मौलिक हकहरू याद हुनेछ। यदि तपाईलाई त्यो भिडियो हेर्न मन लाग्यो भने लिङ्क तल डिस्क्रिप्सनमा छ। सूचनाको हकलाई हर्ट अक्सिजन अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रको प्राणवायु भनिन्छ। सूचनाको हकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको विस्तारित अधिकार पनि मानिन्छ। अब हामी कुरा गरौँ अवधारणा कहाँबाट आयो त? 1766मा स्विडेनको फ्रिडम अफ the press एक्टबाट यसको सुरुवात भएको छ। 1966मा अमेरिकामा फ्रिडम अफ the information एक्टबाट यसलाई अगाडि बढाइयो। 1945को युएनओको वडापत्रमा यसलाई इन्डोर्स गरिएको छ। त्यस्तै नै 1948को ह्युमन राइट डिक्लेरेसनको 19 नम्बरमा पनि यसलाई समेटिएको छ। 2005मा इन्डियामा राइट टु इन्फर्मेसन एक्ट, 2008मा चाइनामा ओपन गभर्नमेन्ट इन्फर्मेसन रेगुलेसनको कुरा आएको छ। त्यस्तै नै नेपालमा सर्वप्रथम सूचनाको हकलाई 2047 सालको संविधानले धारा 16मा समेटिएको थियो। यो यसको अवधारणा भयो। अब विशेषताको कुरा गरौँ। सूचनाको हक जनताको मौलिक अधिकार हो, सार्वजनिक निकाय वा सरोकारको दायित्व हो, पारदर्शी शासनको आधारशिला हो, नागरिकले जान्न पाउने हकसँग सरोकारित विषय हो, प्रजातान्त्रिक शासनको आधार हो, सुशासनको आधारभूत स्तम्भमध्ये एक हो सूचनाको हक, लोकतन्त्रको प्राणवायु हो, विधिको शासन व्यवस्था कायम गर्ने औजारको रूपमा सूचनाको हकलाई लिइन्छ। अब हामी यसका उद्देश्यहरू कुरा गरौँ। यसका उद्देश्य सार्वजनिक पद धारण गरेको व्यक्तिलाई उत्तरदायी बनाउन, सर्वसाधारणलाई सार्वजनिक निकायमा रहेको सूचनाको पहुँचसम्म पुर्याउन, नागरिक अधिकारलाई संरक्षण गर्नु, सर्वसाधारणलाई सार्वजनिक सरोकारका विषयमा सुसूचित गराउनु, कानुनको शासनलाई प्रत्याभूति गराउनु, विधिको शासनलाई पालन गराउनु, जन उत्तरदायी बनाउनु, यिनीहरू यसका उद्देश्य रहेका छन्। अब हामी सिद्धान्तको कुरा गरौँ। सिद्धान्तको कुरा गर्दाखेरि अब यसका सिद्धान्तहरू 10वटा छन्। Principle of maximum disclosure, principle of self publication, principle of economy, principle of openness, Principle of transparency, principle of access, principle of limited scope of execution, principle of priority for information, principle of protection of whistleblower, principle of simplification of process. अब यो सबै सिद्धान्तहरूलाई सबैको अगाडि प्रिन्सिपल अफ छ भने हामी पछाडिका कुराहरूलाई लिएर एउटा सूत्र बनाएका छौँ। साथीहरू, यो सूत्र एकचोटि ध्यान दिनुहोला। एमडी अर्थात् म्याक्सिमम डिस्क्लोजरले सेल्फ अर्थात् सेल्फ पब्लिकेसन हैन ओपन गरी टिपिओ, एमडी ले सेल्फ ओपन गरी टिपिओ अर्थात् उसले आफै खोलेर चिया खायो भन्न खोजेको हो। एमडीबाट म्याक्सिमम डिस्क्लोजर, सेल्फबाट सेल्फ पब्लिकेसन, अब ओपनबाट ओपेननेस, टीबाट ट्रान्सपेरेन्सी, ईबाट इकोनोमी, एबाट एक्सेस, अनि पीआईबाट के छ हेर्नुहोस् त तल, प्रायोरिटी अफ इन्फर्मेसन, र लास्टमा के छ सिल्ली प्रोटेक्सन अर्थात् simplification of process, limited scope of execution and protection of whistle blower. यो फर्मुलाले तपाईलाई यसको सिद्धान्तहरू याद गर्न सजिलो बनाउनेछ। यसका सीमाहरू के के छन्? अर्थात् सूचनाको हक, सूचना पाउनु पर्ने त हाम्रो हक हो, मौलिक हकमा पनि यसलाई समेटिएको छ, तर कुन कुन सूचनाहरू हामी पाउन सक्दैनौँ अथवा कुन कुन सूचनाहरू सामान्य नागरिकलाई वञ्चित गरिएको हुन्छ, कस्ता कस्ता सूचनाहरूलाई सीमित गरिएको छ। वैज्ञानिक अन्वेषणको बारेमा, राष्ट्र प्रमुखको निजी जीवन र सम्पत्तिको बारेमा, अदालतमा विचाराधीन विषयहरूको बारेमा, अपराध अनुसन्धानमा प्रतिकूल असर पार्ने त्यस्ता विषयहरूमा, पब्लिक पोलिसीहरूमा असर पार्ने, दुई देशको सम्बन्धमा असर पार्ने, कानुनद्वारा गोप्य राख्न भनिएकै विषयहरूलाई हामी त्यसको बारेमा सूचना पाउन सक्दैनौँ। ट्रेडमार्क, प्याटेन्ट राइट जस्ता विषयहरूको बारेमा सूचना पाउन सकिँदैन। सार्वभौम सत्ता र देशको अखण्डता खलल पार्ने विषयको बारेमा पनि हामी सूचना पाउन सकिँदैन। अब यो सबै कुरालाई समेटेर हामी एउटा फेरि सूत्र बनाएको छौँ, त्यो सूत्र हेर्नुहोस्। दुई देशको पब्लिकले, कुनै दुई देशको नागरिकहरूले दुई देशको पब्लिकले ट्रेड गरी कानुनी अपराध गरेकाले अदालतमा गयो, ठिक छ। दुई देश भनेको सम्बन्धमा असर पार्ने, पब्लिकबाट पब्लिक पोलिसी, ट्रेडबाट ट्रेडमार्कको सम्बन्धी विषय, कानुनीबाट कानुनद्वारा गोप्य राखेको विषय, अपराध भनेको अपराध अनुसन्धानमा प्रतिकूल पार्ने, अदालतमा भनेको अदालतमा विचाराधीन रहेको विषय। यो फर्मुलाले पनि तपाईलाई यसका सीमाहरू याद गर्न सजिलो बनाउँछन्। समस्याहरूको बारेमा कुरा गर्ने हो भने सूचनाको हक व्यावहारिक नरहेको भनी गुनासो आइएको छ। सूचनाको हक माग्ने संस्कृति नै नरहेको छ है। त्यस्तै नै नागरिक समाजमा राजनीतिकरण बढी भएको कारणले गर्दाखेरि पनि यसमा समस्या आएको छ। अशिक्षा, सबै पहुँचमा नरहेको र जुन पहुँचमा सबै पहुँचमा नरहेको, ल ठिक छ, यो त एउटा समस्या भयो नै, तर जानकारीमै नआउनु, ल यो पनि एउटा ठुलो समस्या हो। सबै सूचनाहरू ओपेननेस नरहेको, जनसहभागिताको कमी, जनचेतनाको कमी इत्यादिहरू यसका के हो समस्याहरू छन्। यी समस्याबाट यसका समाधान पनि तपाईहरू लेख्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। अब यही सूचना हकको लागि एउटा सूचना आयोगको काम, कर्तव्य र अधिकारको बारेमा पनि थोरै थोरै जानिराखौँ। तीन चारवटा बुँदा छ, चारवटा होला। सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखत तथा अन्य सामग्रीहरू अध्ययन तथा अवलोकन गर्ने। अध्ययन र अवलोकन गरिसके पछाडि सूचीकृत गरी मिलाइराख्ने र मिलाउन आदेश पनि दिने। नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर भनेर सम्बन्धित निकायलाई पनि आदेश दिने। समय किटान गरी, समय नै किटान गरी निवेदनले माग गरेको सूचना दिने, सम्बन्धित अगाडीले के गर्नु पर्यो, आदेश दिने। यी चाहिँ के हुन्, सूचना आयोगको काम, कर्तव्य र अधिकार हो। अब कुरा गरौँ सूचना कस्तो हुनुपर्छ र कसरी सूचना दिनुपर्छ। सूचना रियलिस्टिक हुनुपर्छ, सूचना रियलाइज्ड बाई अथेन्टिक प्लेस हुनुपर्छ, त्यहाँबाट पाउनु पर्यो हामीले, टाइममा पाउनु पर्यो, टाइमली एक्सेसिबल हुनु पर्यो। इकोनोमिक भन्नाले अब सूचना हामी लिन त गइरहेछौँ तर बढी मूल्य खर्च गरेर सूचना लिनु हुँदैन, सके निशुल्क र नसके कमभन्दा कम मूल्यमा के हुनु पर्यो, सूचना पाउनु पर्यो। यसलाई प्रिन्सिपल अफ इकोनोमिक पनि उतातिर भनेको छ हाम्रो सिद्धान्तमा। सूचना क्लियर हुनु पर्यो, सूचना के हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो। अब यो सबैलाई एउटा फर्मुला बनाइएको छ, क्र्याटर। क्र्याटरको बारेमा तपाईले सुन्नुभयो होला विभिन्न ठाउँहरूमा।
सामान्य ज्ञान पढ्दाखेरि सूचना कस्तो हुनुपर्छ? क्र्याटर जस्तो हुनुपर्छ। अब क्र्याटरबाट सबै यसमा आउँछ। अब पारदर्शिताको कुरा गरौँ। पारदर्शिता 1.3.1 मा रहेको छ। पारदर्शिताको सबैभन्दा प्रमुख परिभाषा माथि लेखिएको छ, छुटाउँदै नछुटाउने। त्यस पछाडि तलको तीनटा परिभाषामध्ये कुनै दुईटा परिभाषा लेखी एउटा विशेषता लेखेर सोधिएका प्रश्नमा जान सकिन्छ। सरकारद्वारा नीति र कार्य सम्बन्धमा सर्वसाधारणलाई सुसूचित गर्नुपर्ने, उक्त नीति वा निर्णय लिनुपर्ने कारण र आधार, त्यसको कार्यान्वयनबाट पर्ने प्रभाव र त्यसमा लाग्ने खर्चको पूर्ण जानकारी दिने, प्रचलन तथा सामान्य नागरिक लगायतका पत्रकारले सरकारी लिखत प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नु नै पारदर्शिता हो। कुनै पनि विषयलाई प्रष्ट देखाउनु वा खुलाउनु, कुनै सूचनालाई सञ्चार गर्नु, सम्प्रेषण वा प्रकाशन गर्नुलाई के भन्न सकिन्छ? पारदर्शिता भन्न सकिन्छ। सार्वजनिक कामका सम्बन्धमा सीपीआर अर्थात् कज प्रोसेस रिजल्ट बारे आम नागरिकलाई सुसूचित गर्ने अवस्था नै के हो? पारदर्शिता हो। त्यस्तै नै अर्को परिभाषामा शासकीय प्रणालीमा सार्वजनिक सरोकारका विषयलाई नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय वा कार्यलाई देख्न सकिने बनाउनेलाई नै के भन्न सकिन्छ? पारदर्शिता भन्न सकिन्छ। अब कुरा गरौँ पारदर्शिताका विशेषताहरूको। पारदर्शिता विकासका लागि इन्धन हो, अनियमितता विरुद्धको अस्त्र हो, व्यवस्थापनको आधार हो, विचार र अभिव्यक्ति स्वतन्त्रताको आधार स्तम्भ नै के हो? पारदर्शिता हो। सुशासनको आधार तत्व पारदर्शिता हो, लोकतन्त्रको अवयव हो, सूचनाको कार्यान्वयन गर्ने औजार हो, जनसहभागिता अभिवृद्धि गर्ने पनि औजार हो। यी पारदर्शिताका विशेषताहरू हुन्। महत्व र आवश्यकता हेरौँ। शासकीय तथा सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्न, लोकतन्त्रलाई संस्थागत गर्न, नागरिकहरूका लोकतान्त्रिक अधिकारलाई मूर्त रूप दिन, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न र सकेसम्म निर्मूल गर्न, शासन पद्धतिमा नागरिक चासो र पहुँच बढाउन, सार्वजनिक सेवाहरूलाई कम खर्चिलो र प्रभावकारी बनाउन। त्यस्तै नै अर्को आवश्यकता सार्वजनिक संस्थाप्रतिको जनविश्वास अभिवृद्धि गर्न, विकासमा नागरिक सहभागिता अभिवृद्धि गर्न, सार्वजनिक स्रोतको अधिकतम उपयोग गर्न। है त, अगाडि बढौँ। पारदर्शितामा के कस्ता समस्याहरू देखिया छन् त? पारदर्शिता समस्या देखिनुको मुख्य कारण नै के हो भने झन्झटिलो प्रक्रिया, नागरिकलाई ज्ञानको अभाव, संस्थागत व्यवस्था प्रभावकारी नै छैन है। राइट टु नो हुनुपर्नेमा निड टु नो भएको छ, स्पष्ट नीतिगत र कानुनी मार्गचित्रको अभाव रहेको छ र मौनतावादी संस्कृतिको विकास भएको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। त्यस पछाडि तपाईले तीनटा अर्को समस्या पनि थप्न सक्नुहुन्छ। असल राजनीतिक संस्कारको विकास नहुनु, पुरस्कार र दण्डको प्रभावकारी कार्यान्वयन नहुनु, जनसहभागिताको कमी। अब त्यसो भए ट्रान्सपेरेन्सीलाई हामी कसरी प्रमोट गर्न सक्छौँ त? What are the ways to promote transparency? है, ट्रान्सपेरेन्सीलाई प्रमोट गर्नको लागि प्रत्येक सरकारी, निजी सबै कार्यालयहरूमा नागरिक वडापत्रको व्यवस्था हुनुपर्छ, जुन चाहिँ छ। त्यो अब पूर्ण कार्यान्वयनमा नभए पनि अथवा कुन ठाउँमा राखेको छ त्यो कुरा हामी एकापट्टि राखौँ। निजी क्षेत्रमा छ छैन त्यो पनि एकातिर राखौँ, सहकारी संस्थाहरूमा छ छैन त्यो एकातिर राखौँ। तर नागरिक वडापत्र, सार्वजनिक सुनवाई हुनु पर्यो, सामाजिक परीक्षण हुनु पर्यो, सूचनाको हकको कार्यान्वयन हुन सक्नु पर्यो, प्रतिवेदन तथा टाइम टाइममा लेखा परीक्षण हुनु पर्यो, सामुदायिक सहकारिता हुनु पर्यो, नियमित प्रकाशन हुनु पर्यो र गुनासो सुनवाईको प्रकृति विकास गर्नु पर्यो। These are the way to promote transparency. Okay, अब चाहिँ हामी के कुरा गरौँ भने सूचनाको हक र पारदर्शितामा भयभरका सबै विषयवस्तु अहिलेसम्म हामी प्रस्तुत गर्यौं। अब विगतमा सोधिएका केही प्रश्नहरू साथसाथै अरू केही थप प्रश्नहरू लिएर यहाँ उपस्थित भएको छु। जस्तै सूचनाको हक र पारदर्शिताको बारेमा नेपालमा भएका प्रयासहरूको बारेमा चर्चा गर्नुहोस्। यो विषयवस्तुलाई हामी यस भिडियोमा समावेश गरिएको छैन, तपाईले यसलाई कमेन्टमा लेखेर पठाउनुहोला। सूचनाको हक र पारदर्शिता बीचको सम्बन्ध झल्काउनुहोस्। कस्तो सम्बन्ध छ सूचनाको हक र पारदर्शिता? तपाईले यसमा यो प्रश्न पनि जोड्न सक्नुहुन्छ कि सूचनाको हक र पारदर्शिताले लोकतन्त्रलाई अथवा नेपालको शासन प्रणालीलाई कस्तो प्रभाव पारेको छ, है त। अर्को प्रश्न, लोकतन्त्रमा पारदर्शिताले खेलेको भूमिकाबारे प्रश्न पार्नुहोस्। र 2070 र 2071 सालको प्रश्न त म जस्ताको त्यस्तै यहाँ हालिदिएको छु। जस्तै कि नेपालको वर्तमान राजनीतिक, आर्थिक तथा सामाजिक परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु रहेका मुख्य मुख्य चुनौतीहरूको चर्चा गर्दै सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस्। लिमिटेसन्स अफ के राइट टु इन्फर्मेसन एन्ड ट्रान्सप्यारेन्सीको कुरा गरेको छ र चुनौतीको कुरा गरेको छ। 6+4 को छ, यो 2070 सालमा सोधिएको हो। 2071 सालमा सोधेको के छ भने शासन प्रणालीको लागि पारदर्शिता किन वाञ्छनीय हुन्छ त, नभई नहुने वाइ? नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनको लागि लिएका कदमहरू के के हुन् बताउनुहोस्। हस् साथीहरू, यी प्रश्नका उत्तरहरू तपाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्छ भन्ने म आशा गर्दछु र त्यसका फिडब्याक पनि म तपाईहरुलाई दिनेछु। यदि यस भिडियोको तपाईलाई नोट चाहिएमा कमेन्टमा आफ्नो इमेल आइडी छोड्नुहोला, म तपाईको इमेल आइडीमा यसका नोट PDF फाइलमा पठाइदिनेछु। हस्त, आजको लागि यति नै, धन्यवाद। र फेरि पनि यदि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।